नमस्ते, स्वागत छ आस्पी कुजिनमा। आज मैले अत्यन्तै मिठो लोकल परिकार कटहरको तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ। कटहरको तरकारी बनाउनको लागि सुरुमा मैले एउटा कटहरलाई काट्दैछु। यसलाई मैले देखाए जस्तै गरी साना साना पिसमा काट्नुहोला र बीचको भागलाई फाल्न चाहिँ नबिर्सिनुहोला। हेर्नुहोस् त, मैले कटहरलाई काटेर राखिसकेकी छु। अब यसलाई मैले पानीमा राखेर 5-6 मिनट जति उमाल्ने छु। कटहर राखिसकेपछि एकपटक राम्रोसँग चलाउन नबिर्सिनुहोला। यतिको भएपछि निकाल्नुपर्छ। धेरै पाक्यो भने कटहरको तरकारी मिठो हुँदैन। अब एउटा कराईमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि जिराको दाना फुराउनुहोस् र अब यसमा प्याज राखेर प्याजलाई गोल्डेन ब्राउन नहुँदासम्म राम्रोसँग चलाउँदै पकाउनुहोस्। हेर्नुहोस् त, यतिको कलर आएपछि अब यसमा कटहर राख्नुहोस् र कटहरलाई राम्रोसँग चलाउनुहोस्। अब यसमा मैले बेसार र स्वादअनुसारको नुन राख्दैछु। यसमा मैले अदुवा र लसुनको पेस्ट पनि राख्दैछु। हजुरहरूलाई पनि मनपर्छ भने राख्न सक्नुहुन्छ। त्यसै गरी अब यसमा मैले जिरा धनियाँको पाउडर र मिट मसला राखेर राम्ररी चलाउने छु। र अब यसलाई ढक्कन लगाएर 5-6 मिनट जति पाक्न दिनुहोस्। अब यसको ढक्कन खोलेर मैले टमाटो पेस्ट राख्दैछु। यसलाई फेरि एकपटक राम्रोसँग चलाउनुहोस्। र अब यसमा थोरै पानी राखेर छोपेर 2 मिनट जति पकाउनुहोस्। हेर्नुहोस् त, यो लगभग पाकिसकेको छ। अब यसलाई एकपटक राम्रोसँग चलाउनुहोस् र धनियाँ राखेर गार्निस गर्नुहोस्। धनियाँ राखिसकेपछि एकपटक राम्रोसँग चलाउनुहोला। यसो गर्दा यसको टेस्ट मिठो आउँछ। अब हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो कटहरको तरकारी पाकेर रेडी भइसकेको छ। तपाईहरू पनि यसरी नै कटहरको तरकारी बनाएर खान सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा दबाउनुहोस्। धन्यवाद।